10,000 जना एकै टेन्टमा 3 दिनसम्म परमेश्वरको महिमा गर्दछन्। आत्मिक जागृति सम्मेलन 2076।
आत्मिक जागृति सम्मेलन 2076 को कार्तिक 10 देखि 12 गते हुने यो जागृति सम्मेलनमा विशेष गरी विभिन्न जिल्लाबाट, नेपालका विभिन्न जिल्लाहरूबाट र इन्डियाका केही ठाउँहरूबाट मानिसहरू यो ठाउँमा आराधना गर्न आउँदैछन्। सबभन्दा पहिला त हामीलाई टेन्टको आवश्यकता पर्दछ र यो टेन्ट विशेष गरी नेपालगञ्जमा रहेको मा बागेश्वरी टेन्ट हाउसबाट यो टेन्टको व्यवस्थापन गरिएको छ र यो टेन्ट लगाउनलाई विशेष गरी 6 गतेदेखि लाग्नुभएको छ। 10 गते हाम्रो 10 गते 2 बजेबाट हाम्रो कार्यक्रम सुरु हुन्छ भने 6 गते बिहानदेखि रात दिन नभनेर टेन्ट हाउसका कर्मचारीहरू यो टेन्ट लगाउनमा चाहिँ खटिनु भएको छ। अझै पनि पुरा भइसकेको छैन। भोलि 9 गते, 10 गते बिहानसम्म यो टेन्ट सम्पन्न हुन्छ, बनाएर सम्पन्न हुन्छ। त्यसपछि आगन्तुक भक्तजनहरू आउने क्रम जारी रहन्छ। यसका साथसाथै यो टेन्टको क्षमता भनेको 10,000 मानिस अथवा 10,000 भन्दा बढी मानिसहरू यो टेन्टभित्र अटाउँछन्।
टेन्ट हाउसका कामदारहरूले टेन्ट मिलाउने काम गर्दछन्।
यो हामी जागृति सम्मेलनको लागि भोलिदेखि जागृति सम्मेलन छ। जागृति सम्मेलनको लागि यो बाइबल किताबहरू राख्ने अनि यो पसलको सामानहरू अनि रेड क्रसको सामानहरू राख्नको लागि यो तयारी गर्दैछौँ। जोसको साथ, उमङ्गको साथ भोलिको लागि, 3 दिनको लागि, भोलिको लागि मात्रै होइन, 3 दिनको लागि मात्रै यो कार्यक्रम।
मेरो नाम चाहिँ रोशन आचार्य हो। म काठमाडौँको सोनी लाइट एन्ड साउन्डबाट आएको। म भर्खर अहिले आइपुग्दैछु। मेरो चाहिँ 18 घन्टाको ट्रक यात्रा भयो। हिजो 12 बजे हिँडेको, अहिले भर्खर आइपुगेको छु। अब यात्रा अलिअलि कठिनाइ भए तापनि कामको लागि आउँदा रमाइलै भयो। अब अरू सबै ठिकै छ। अब जाने बेला पनि त्यसरी नै ट्रकमा बुक गरेर लोड गरेर सामान लाने हो। ट्रकको यात्रा त्यस्तै हो। अब कठिन पनि छ, रमाइलो पनि छ। अनि हाम्रो टिममा चाहिँ हामी पाँचजना छौँ। अब यो साउन्ड सिस्टम चाहिँ 15-16 हजार जना मान्छेलाई साउन्ड पुग्ने साउन्ड सिस्टम हो। हामी 3 दिनको प्रोग्रामको लागि आएका हौँ। 3 दिन हामी कन्टिन्यू प्रोग्राम चलाउँछौँ अनि 3 दिनपछि हामी ट्रकमै फर्किनेछौँ।
संस्कृति जोगाउन नृत्य, गायन, राष्ट्रिय गीत जस्ता कलाहरू बालबालिका र जवानहरूले हप्तौँ पहिलेदेखि आआफ्नो चर्चमा तयारी गर्ने गर्छन्।
आराधनामा डोर्याउने आराधना झुण्डले आराधनाको तयारी गर्छन्। भक्तजनको सुरक्षाका लागि सम्मेलन क्षेत्रमा कीटनाशक औषधि छर्ने गरिन्छ।
76 सालको जागृति सम्मेलनको तयारी हामी लगभग 75% हामी गरिसकेका छौँ। अब 25% मात्रै बाँकी छ। 40-50वटा शिविरहरू हुन्छ। उहाँहरूले आफ्नो भाँडा, आफ्नो खानेकुराहरू सबै आफ्नो चर्चबाट, आफ्नो घरबाट लिएर आउनुहुन्छ अनि आफ्नो आफ्नो शिविरमा उहाँले पकाउनुहुन्छ। 1 घन्टाभित्रमा उहाँले खाएर भ्याउनुहुन्छ र फेरि कार्यक्रममा सहभागी हुनुहुन्छ। महिलाहरूलाई हामी विशेष ध्यान पुर्याएका छौँ र हामी हाम्रो दुईवटा चर्चहरू छन्, ठुला चर्च हलहरू, त्यो स्कुलको रुमहरू मागेका छौँ र उहाँहरूले हामीलाई यो दिनुभएको छ। स्कुलको पुरै रुममा हामीले तलको रुमहरूमा पिफम, गुन्द्रीहरू बिछ्याएर एकदमै राम्रोसँग हामी व्यवस्थित गरेका छौँ। दाजुभाइहरू चाहिँ टेन्टमा हामी सुताउने व्यवस्था गरेका छौँ।
यो हाम्रो चाहिँ तयारीको अन्तिम चरणमा छौँ। लगभग लगभग हामीले 90% भ्याइसकेका छौँ र अब अन्तिम चरणमा म्युजिक टेस्टिङ कार्यक्रम हुँदैछ, साउन्ड टेस्टिङ हुँदैछ। त्यो साउन्ड टेस्टिङको कार्यक्रम भइसकेपछि र यो खम्बाहरू गाड्ने काम भइसकेपछि हामी तल यहाँ कार्पेटहरू बिछाउनेछौँ र त्यो हाम्रो अन्तिम चरणको काम हुनेछ। र सबै यो कार्यक्रम हुन गएकोमा उत्साही छन्। विशेष गरी हामी ठुला त छँदैछौँ, यसमा विशेष गरी जवानहरू अनि नानी बाबुहरू, महिला दिदीबहिनीहरू धेरै उत्साहित हुनुहुन्छ। यसबाट यो सङ्गति भइसकेपछि धेरैले नयाँ प्रकारले जीवन जिउने कुराहरू सिक्नेछन्। यो हामीले विश्वास लिएका छौँ। नयाँ स्फूर्तिहरू, फुर्ती, ज्ञानका कुराहरू हामीले सिक्न पाउनेछौँ। साथै यो तयारीमा म हाम्रो जवान भाइहरूलाई र तयारी गरिदिने, आइडिया दिने हाम्रा गुरुहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
करिब 10,000 क्रिस्चियनहरू जागृति सम्मेलनमा सहभागी हुन मुगु, जुम्ला, दैलेख, सुर्खेत, कञ्चनपुर, कैलाली, बर्दिया, बाँके, दाङ, कपिलवस्तु, काठमाडौँ र भारतको बलरामपुर जिल्लाबाट आउने गर्दछन्।
दाङ सेमरावबाट हाम्रो टोली एउटा गाडीमा आएका छौँ। हामी 42 जनाको टिम छ। यो 3 दिनको जागृति सङ्गतिमा हामी एकदमै खुसी र उत्साहको साथ हामी यहाँ उपस्थित भएका छौँ। यो 3 दिनको जागृति सङ्गतिमा धेरै आशिष पाउने आशा हामी गरेका छौँ। त्यसकारण हामी सबैभन्दा धेरै खुसी छौँ आजको दिन अनि परमेश्वरलाई धन्यवाद।
दर्ता टोलीले दर्ता गरेर मात्र सम्मेलन स्थलमा प्रवेश गर्न दिन्छन्।
3 दिने जागृति सम्मेलनको यो पहिलो दिनमा हामीहरू यहाँ विभिन्न जिल्लाबाट आउने क्रिस्चियन भक्तजनहरूको दर्ताका लागि यहाँनिर उपस्थित छौँ र दर्ता हुने क्रम जारी छ। र यतिखेर हामीहरूको शाखा मण्डलीहरूबाट पनि क्रमशः दर्ता हुने काम भइ।
पास्टर रेभरेन्ड केबी बसेल र सुशीला बसेलले संयुक्त रूपमा सम्मेलनको शुभारम्भ गर्नुभयो।
परमेश्वरको महिमा होस् यसमा। यो सम्मेलन गस्पल एसेम्ब्ली परिवारको, मण्डली परिवारको सम्मेलन हुन गइरहेको छ।
आराधना झुण्डको आराधनासँगै अगुवाहरूको अगुवाईमा नाच्दै उफ्रिँदै सहभागीहरूले परमेश्वरको महिमा गर्दछन्।
येशू राजालाई प्रशंसा होस् जीवित थुमालाई। सबैले महिमा होस् येशू राजालाई, प्रशंसा होस् जीवित थुमालाई। महिमा होस्, महिमा होस्, महिमा होस्, महिमा होस्, प्रशंसा होस्, प्रशंसा होस्, प्रशंसा होस्।
सोही समयमा उता सहभागीहरूलाई खाना खुवाउन खाना पकाउने भान्सेहरू जुटेका छन्।
हामी सन्देश मण्डली मझगाउँको तर्फबाट आज हामी यो जागृति सम्मेलनमा आएका छौँ र आज हामी यस सन्देश मण्डलीमा मझगाउँको लागि हामी विश्वासीको लागि खाना पकाउनको लागि हामी यो टोली आज आएका छौँ र हामी धेरै यस ठाउँमा आएर हामी खुसी छौँ यो टिमको लागि खाना पकाउन पाएकोमा।
सन्देश चर्च खोलीगाउँबाट हामी यो जागृति सम्मेलनमा अहिले खाना तयार गर्दैछौँ। अहिले खाना हामी पकाइरहेछौँ। हामी धेरै खुसी छौँ।
नेपाली, हिन्दी, थारू तथा लोकभाकामा नाचेर गाएर विभिन्न मण्डलीका बालबालिका, जवानहरूले आफ्नो संस्कृति जोगाउनुका साथै परमेश्वरको महिमा गर्ने गर्दछन्। परमेश्वरको वचनबाट सिकाउँदै वक्ताले उत्साहित हुँदै प्रस्तुत गर्नुभयो।
No will of God can be established.
परमेश्वरको कुनै पनि इच्छा पुरा हुन सक्दैन।
So this morning,
आजको बिहान
I want to give you an understanding
म तपाईँलाई केही कुराहरू बुझाउनेछु
of the kingdom of God.
परमेश्वरको राज्यको बारेमा।
We all know that God created a man and a woman in the garden.
तपाईँहरू सबैलाई थाहा छ, परमेश्वरले एउटा पुरुष र स्त्रीलाई बनाएर बगैँचामा राख्नुभयो।
The garden was the representation of the kingdom.
अनि त्यो जुन आफ्नो हात उठाउनु स्वर्गतिर।
towards heaven. Heaven is invading you today.
स्वर्गले तपाईँलाई भेट गर्दैछ।
The kingdom of heaven is coming upon you.
परमेश्वरको राज्य तपाईँको जीवनमा आउँदै हुनुहुन्छ।
The freedom of the Holy Spirit is coming upon you.
पवित्र आत्माको स्वतन्त्रता आउँदै
The love of the Father is coming upon you.
परमेश्वरको प्रेम तपाईँमा आउँदै हुनुहुन्छ।
The goodness of God is coming upon you.
सबै सहभागीहरूलाई सफलता तथा आशिषका लागि प्रार्थना हुन्छ। वचन, चङ्गाई, पवित्र आत्माको प्राप्तिपछि नाच, गान, खुसी र प्रार्थनाका साथ यसपालि 2076 को जागृति सम्मेलन आउने वर्षको प्रतीक्षामा सम्पन्न हुँदछ।